र बंगलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बंगलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ। र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ। यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका, 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बसेको घरै नै सिद्ध्यायो, लयो त्यो पहिराले। र 11 जनाको मृत्यु भयो, एकजना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो, 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ, के रहेछ अवस्था भनेर। एकजना महिला तपाईँको चाहिँ आइसियुमा राखेको, उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हातखुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ, म बाँचेकोमा छ भनिन् उनले। र त्यो कुरा सुन्ने मान्छे प्रायले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ, मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ, 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिमा परिवर्तन आओस्, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पस्ला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आएछ र सबैलाई चाहिँ सतर्क बनाएछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि, देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मनपरी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी चाहिँ सडकमा आएर बङ्गालको स्थिति ल्याउने चाहिँ तत्कालै चाहिँ सम्भावना छैन। किनभने नयाँ पिँढीलाई त हामीले सबै पठाइसकेका थियौँ।